भारतका गृहमन्त्री अमित शाहले अपरेसन सिन्दूरलाई लिएर फेरि एक ठूलो दावी गरेका छन्। उनले यो अपरेसनले पाकिस्तानी मुख्यालयलाई ध्वस्त पारेको दावी गरेका छन्। शनिबारदेखि गुजरातको भ्रमणमा रहेका उनले गान्धीनगरमा कार्यक्रमलाई सम्बोधन गर्दै भने, मोदीजी प्रधानमन्त्री बनेदेखि 3वटा आक्रमण भएका छन् र मोदीले 3वटा आतंकवादी आक्रमणको उचित जवाफ दिएका छन्। उरीलाई सर्जिकल स्ट्राइकले ध्वस्त पारेको थियो, पुलवामालाई हवाई आक्रमणले ध्वस्त पारेको थियो भने अहिले पाकिस्तानी मुख्यालयलाई अपरेसन सिन्दूरले ध्वस्त पारेको छ। गृहमन्त्री शाहले भारतीय सेनाले पाकिस्तानभित्र 100 किलोमिटर भित्र प्रवेश गरेर 100 भन्दा बढी आतंककारीलाई मारेको दावी गरेका छन्। उनले भनेका छन्, हाम्रो सेनाले पाकिस्तानभित्र 100 किलोमिटर भित्र प्रवेश गरी 9वटा आतंकवादी लुक्ने ठाउँ ध्वस्त पार्यो, साथै 100 भन्दा बढी आतंककारी मार्यो। पाकिस्तानले कच्छदेखि कश्मीरसम्म आक्रमण गर्ने दुस्साहस गरेको बताउँदै उनले त्यसलाई भारतीय सेनाले विफल पारेको जिकिर गरेका छन्। शाहले भने, भारतमा एउटा पनि मिसाइल खसेको छैन। हाम्रो सेनाले पाकिस्तानी एयरबेस पनि ध्वस्त पार्यो। हाम्रो सेनाले पहलगाम आक्रमणको बदला लिँदै जैश ए मोहम्मद र लश्कर ए तैयबाको मुख्यालयलाई उडाइदियो। यसबीच पाकिस्तान विरुद्ध चलिरहेको अपरेसन सिन्दूरका बीच भारतका रक्षा बलले हतियार र गोला बारूद किन्न लगभग 40,000 करोड रुपैयाँ पाउने भएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार सेनाले आपतकालीन शक्ति अन्तर्गत निगरानी ड्रोन, अत्याधुनिक घातक ड्रोन, लामो दूरीको प्रहार हतियार, तोपखानाका लागि गोला बारूद, विभिन्न प्रकारको वायु रक्षा प्रणाली र मिसाइल र रकेट जस्ता उपकरण पनि खरिदमा ध्यान केन्द्रित गरिरहेको छ। रक्षा अधिकारीहरूका अनुसार रक्षा अधिग्रहण परिषदले आफ्नो हालैको बैठकमा आपतकालीन अधिकार अन्तर्गत अधिग्रहण अनुमोदन गरेको हो। बैठकमा रक्षा मन्त्रालयका अधिकारीहरू सहित धेरै वरिष्ठ सैन्य अधिकारीहरू पनि उपस्थित थिए। अपरेसन सिन्दूरको परिणाम स्वरूप भारतको रक्षा बजेटमा 50,000 करोड रुपैयाँको वृद्धि हुन सक्ने अनुमान गरिएको छ। स्रोतहरूका अनुसार यो वृद्धि सम्भवतः पूरक बजेट मार्फत उपलब्ध गराइनेछ। यससँगै कुल रक्षा बजेट 7 लाख करोड रुपैयाँ भन्दा बढी पुग्नेछ। भारतीय वित्त मन्त्री निर्मला सीतारमणले 2025-26 का लागि फेब्रुअरी 1 मा प्रस्तुत गरेको बजेटमा सशस्त्र बलका लागि रेकर्ड 6.81 लाख करोड रुपैयाँ विनियोजन गरिएको थियो। यो 2024-25 को 6.22 लाख करोड रुपैयाँ भन्दा 9.2% बढी हो। रिपोर्टका अनुसार यो बजेट अनुसन्धान तथा विकास, हतियार, गोली गट्ठा र अन्य आवश्यक उपकरणहरूको खरिदमा खर्च गरिनेछ। यसबीच अपरेसन सिन्दूर र सीमापार आतंकवाद विरुद्ध भारतको निरन्तर लडाईँ बारेमा विश्वका विभिन्न देशहरूलाई जानकारी दिन भारतका 7 प्रतिनिधि मण्डलहरू चाँडै विदेश भ्रमणमा जाने भएका छन्। संसदीय मामिला मन्त्री किरेन रिजिजुले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा पोस्ट गर्दै देश भ्रमण गर्ने नेताहरूको पूर्ण सूची जारी गरेका छन्। रिजिजुले जारी गरेको सूची अनुसार यसमा भाजपा र कंग्रेस लगायतका धेरै दलका नेताहरू समावेश छन्। जसअनुसार समूह 1 बाट बीजेपी सांसद वैजयन्त पाण्डा, भाजपा सांसद निशिकान्त दुबे, एआईएमआईएम सांसद असदुद्दीन ओवैसी र अन्य 5 जना Saudi Arab, Kuwait, Bahrain, Algeria जानेछन्। समूह 2 मा रहेर भाजपा सांसद रविशंकर प्रसाद, शिवसेना युबीटीबाट प्रियंका चतुर्वेदी र अन्य 6 जना बेलायत, फ्रान्स, जर्मनी, EU, Italy, Denmark जानेछन्। समूह 3 मा रहेका जनता दल युनाइटेडका सांसद सञ्जय कुमार झा, तृणमूल कंग्रेसका सांसद युसुफ पठान र अन्य 7 जना इन्डोनेसिया, मलेसिया, कोरिया गणराज्य, जापान, सिंगापुर जानेछन्। समूह 4 मा शिवसेना सांसद श्रीकान्त शिन्दे, भाजपा सांसद बाँसुरी स्वराज र अन्य 6 जना युएई, लाइबेरिया, प्रजातान्त्रिक गणतन्त्र कंगो, सिएरा लियोन जानेछन्। समूह 5 मा रहेका कंग्रेस सांसद शशि थरूर, भाजपा सांसद तेजस्वी सूर्य र अन्य 7 जना America, Panama, Guyana, Brazil, Colombia जानेछन्। समूह 6 बाट द्रमुक सांसद कर्णी मोझी, करुणानिधि र अन्य 7 जना स्पेन, स्लोभेनिया, ग्रीस, लाटभिया, रुस जानेछन्। समूह 7 मा रहेका एनसीपी एससीपी सांसद सुप्रिया सुले, भाजपा सांसद अनुराग ठाकुर र अन्य 7 जना इजिप्ट, कतार, इथियोपिया, दक्षिण अफ्रिका जानेछन्। ती 7 प्रतिनिधि मण्डलहरूको उद्देश्य भारतका प्रमुख साझेदार देशहरू र संयुक्त राष्ट्र सुरक्षा परिषदका सदस्य देशहरूको भ्रमण गर्नु हो। यस क्रममा उनीहरूले अतिवादमा भारतको अडान स्पष्ट पार्नेछन्।